नसोचेको घटना हुन गयो भने त्यो भनेको एकदम डरलाग्दो पक्ष हो। कृपया त्यस्तो नगर्नुहोला। हर्कजीको चाहिँ क्रियाकलापमा एकदम प्रष्ट देखिन थालेको छ कि। अनि त यसको चाहिँ मतलब के हो भने हर्कजीको यो अभियान भनेको जीवन पर्यन्तको अभियान हो। हर्कजी रहन्जेली भले उहाँ 40 वर्ष बाँच्नुहोस्, 50 वर्ष बाँच्नुहोस्, 60 वर्ष बाँच्नुहोस्, जतिसुकै वर्ष बाँच्नुहोस्, हैन, यो निरन्तर रहन्छ उहाँ। अनि त्यहाँ एकजना साथीले डोकोमा ढुङ्गा बोकेर लग्नुभएको थियो, अर्को ढुङ्गा अलिकति अर्को ढुङ्गा पनि उहाँले आफ्नो डोकोमा हाल्न भन्नुभयो, बोकेर जाँदै हुन्थ्यो। एक ठाउँमा कसो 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 गरेर त्यो लिरिक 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 भएर त्यो ढुङ्गा खस्यो। झन्डै झन्डै उहाँको खुट्टामा त्यो ढुङ्गा लागेको थियो के। त्यो भनेको डरलाग्दो कुरा हो। अनि मैले के भन्न खोज्दैछु भने हर्कजीको बोली त्यस्तै हुन्छ, उहाँको बोलीमा एउटा प्रताप छ, उहाँको बोलीले मान्छेलाई जुरुक जुरुक पार्छ। त्यो पनि फेरि कस्तो भने देशभक्तिसँग जोडिएको छ कुराहरू, देशभक्तिसँग जोडिएको हुनाले त्यही स्तरको कुरा आउँछ। हर्कजी स्वयं त्यस्तै काम गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि कतिपय साथीहरू असाध्यै बेसी जोसिनुहुन्छ, फुर्किनुहुन्छ। आगामी दिनमा प्रशस्तै हुन सक्छन्, प्रशस्तै। अब हर्कजीले हिजो त बिहान 6 बजेदेखि नै उठाउन थाल्नु भएको छ, पहिला पहिला त्यस्तो अलिक हुँदैन थियो। कुनै पनि बेला कुनै पनि किसिमको दुर्घटना चाहिँ हुन सक्छ। हेर्नुहोस्, अब आज 3 वर्ष हाराहारी हुँदाखेरि पनि त्यही कुरा भनेर उहाँले भन्ने हुन्छ। यति कुरा मैले किन तपाईँहरूलाई यहाँ भने भने, किन व्याख्या गरेँ भने, अब यो श्रमदातासँग कसरी यसको चाहिँ सरोकार हुन्छ, के सम्बन्ध छ भनेर भन्नुहुन्छ भने त्यहाँ काम गरेको देखिन्छ नि त, काम गरेको देखिन्छ। तपाईँहरूले त्यहाँ काम गर्नुहुन्छ, ढुङ्गा उठाएको छ, गिट्टी त हिजो त फोड्ने काम भइरहेको छैन, विशेष गरी ढुङ्गा उठाउने कामहरू असाध्यै बेसी भइरहेको छ। त्यो चाहे बहुभाषिक पाठशालाको उतापट्टिको खोला छेक्नका लागि होस् या अहिले पछिल्लोपल्ट विष्णु पादुका जाने जुन बाटो छ, पिच बाटोको छेउमा जुन त्यहाँ भत्किन लागेको थियो बाटो, त्यसको छेकबार गर्नको लागि होस् या यस्तै उस्तै विभिन्न ढलहरू बनाउनको लागि होस्, त्यहाँ ढुङ्गाहरू बोट्ने काम असाध्यै बेसी भएछ। अहिले भर्खरै त्यो फ्लावर ब्रिज भन्नुहुँदछ तपाईँहरूले, त्यो फ्लावर ब्रिजको तल खोलाले यतापट्टि छेउछेउमा नभत्काओस्, नलैजाओस् भन्नको लागि त्यहाँ पनि एउटा ठुलो छेकबार गर्ने काम त्यहाँ भएको छ। अनि विकास हामीलाई चाहिएको छ, विकास मात्रै होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको छ। विकास मात्रले पुग्दैन। त क्रान्तिकारी विकास भन्नाले यदि कुनै काममा यदि 1 महिना लाग्छ भने त्यो काम हामीहरूको चाहिँ 4-5 घण्टामै हुनु पर्यो। कुनै काम 5 वर्ष लाग्छ भने त्यो काम 3-4 महिनामै हुनु पर्यो। त्यस्तो किसिमको क्रान्तिकारी विकास चाहिएको छ। जस्तो हर्क साम्पाङजीको केही 8-10 वटा महामन्त्र किसिमका वाक्यहरू छन्, उहाँको भनाइ छन्। ती भनाइहरू एक किसिमले महामन्त्र जस्तो छन्। ती महामन्त्रहरू मध्येमा 2-3 वटा महामन्त्र चाहिँ के हो भने, जस्तो एउटा उहाँले भन्नुहुन्छ जो चाहिँ निरन्तर त्यहाँ श्रमदान गर्न आउनुहुन्छ, अनि कतिपय श्रमदाताहरू चाहिँ अब एकदमै निरन्तर आउनुहुन्छ, कतिपय कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ फाटाफाट, कतिपय अब एकपल्ट दुईपल्ट आउनुहुन्छ। जो पनि कोही चाहिँ जस्तो ट्रेनिङ सेन्टरहरूबाट आउनुहुन्छ, जो पनि विशेष गरी यो ती श्रमदाताहरूको लागि एकदम नै अब अरू अरू कसैको लागि होइन, यो चाहिँ ती श्रमदाताहरूको लागि मात्रै म उहाँहरूसँग यो कुरा राख्न गइरहेको छु। यदि कसैले मेरो कुरा सुन्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि। नमस्कार, सेवा रो साथीहरू, आजको यो भिडियो भनेको ती श्रमदाताहरू जो चाहिँ निरन्तर त्यहाँ श्रमदान गर्न आउनुहुन्छ, अनि कतिपय श्रमदाताहरू चाहिँ अब एकदमै निरन्तर आउनुहुन्छ, कतिपय कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ फाटाफाट, कतिपय अब एकपल्ट दुईपल्ट आउनुहुन्छ। जो पनि कोही चाहिँ जस्तो ट्रेनिङ सेन्टरहरूबाट आउनुहुन्छ, जो पनि विशेष गरी यो ती श्रमदाताहरूको लागि एकदम नै अब अरू अरू कसैको लागि होइन, यो चाहिँ ती श्रमदाताहरूको लागि मात्रै म उहाँहरूसँग यो कुरा राख्न गइरहेको छु। यदि कसैले मेरो कुरा सुन्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि। मैले के देख्दैछु भने नि, तपाईँहरूले जो पनि त्यहाँ श्रमदान गर्न आउनुहुन्छ, तपाईँहरूलाई जस्तो हर्क साम्पाङजीको केही 8-10 वटा महामन्त्र किसिमका वाक्यहरू छन्, उहाँको भनाइ छन्। ती भनाइहरू एक किसिमले महामन्त्र जस्तो छन्। ती महामन्त्रहरू मध्येमा 2-3 वटा महामन्त्र चाहिँ के हो भने, जस्तो एउटा उहाँले भन्नुहुन्छ, हामीले के अरे विकासको मामलामा चीन र इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्छ। यदि चीन र इन्डियाले 15-16 घण्टा 17 घण्टा काम गर्छन् भने हामीहरूले 17-18 घण्टा 19 घण्टा ताल परे 24 घण्टा पनि काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। यो उहाँको अब केही महामन्त्र मध्येको एउटा महामन्त्र हो। अर्को उहाँले के भन्नुहुन्छ भने विकास हामीलाई चाहिएको छ, विकास मात्रै होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको छ। विकास मात्रले पुग्दैन। त क्रान्तिकारी विकास भन्नाले यदि कुनै काममा यदि एक महिना लाग्छ भने त्यो काम हामीहरूको चाहिँ 4-5 घण्टामै हुनु पर्यो। कुनै काम 5 वर्ष लाग्छ भने त्यो काम 3-4 महिनामै हुनु पर्यो। त्यस्तो किसिमको क्रान्तिकारी विकास चाहिएको छ, हैन। अनि अर्को तेस्रोमा उहाँले के भन्नुहुन्छ भने जस्तो चाहिँ अब रातै पनि नपरे हुन्थ्यो, यदि रात पनि नपर्ने भए म त काम गरिरहन चाहन्छु भने त्यस्तो किसिमको उहाँले भाव निरन्तर व्यक्त गर्नुहुन्छ। 3 वर्ष अगाडि पनि त्यही कुरा भन्नुहुन्थ्यो, अब आज 3 वर्ष हाराहारी हुँदाखेरि पनि त्यही कुरा भनेर उहाँले भन्ने हुन्छ। यति कुरा मैले किन तपाईँहरूलाई यहाँ भने किन व्याख्या गरेँ भने अब यो श्रमदातासँग कसरी यसको चाहिँ सरोकार हुन्छ, के सम्बन्ध छ भनेर भन्नुहुन्छ भने त्यहाँ काम गरेको देखिन्छ नि त, काम गरेको देखिन्छ। तपाईँहरूले त्यहाँ काम गर्नुहुन्छ, ढुङ्गा उठाएको छ, गिट्टी त हिजो त फोड्ने काम भइरहेको छैन, विशेष गरी ढुङ्गा उठाउने कामहरू असाध्यै बेसी भइरहेको छ। त्यो चाहे बहुभाषिक पाठशालाको उतापट्टिको खोला छेक्नका लागि होस् या अहिले पछिल्लोपल्ट विष्णु पादुका जाने जुन बाटो छ, पिच बाटोको छेउमा जुन त्यहाँ भत्किन लागेको थियो बाटो, त्यसको छेकबार गर्नको लागि होस् या यस्तै उस्तै विभिन्न ढलहरू बनाउनको लागि होस्, त्यहाँ ढुङ्गाहरू बोट्ने काम असाध्यै बेसी भएछ। अहिले भर्खरै त्यो फ्लावर ब्रिज भन्नुहुँदछ तपाईँहरूले, त्यो फ्लावर ब्रिजको तल खोलाले यतापट्टि छेउछेउमा नभत्काओस् नलैजाओस् भन्नको लागि त्यहाँ पनि एउटा ठुलो छेकबार गर्ने काम त्यहाँ भएको छ। अनि त्यहाँ एकजना साथीले डोकोमा ढुङ्गा बोकेर लग्नुभएको थियो, अर्को ढुङ्गा अलिकति अर्को ढुङ्गा पनि उहाँले आफ्नो डोकोमा हाल्न भन्नुभयो, बोकेर जाँदै हुन्थ्यो। एक ठाउँमा कसो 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 गरेर त्यो लिरिक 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 भएर त्यो ढुङ्गा खस्यो। झन्डै झन्डै उहाँको खुट्टामा त्यो ढुङ्गा लागेको थियो क्या। त्यो भनेको डर लाग्दो कुरा हो। अनि मैले के भन्न खोज्दैछु भने जति पनि श्रमदाता साथीहरू हुन्छ, तपाईँहरू कृपया एकदमै जोगिएर काम गर्नुहोला, असाध्यै जोगिएर काम गर्नुहोला। हर्कजीको बोली त्यस्तै हुन्छ, उहाँको बोलीमा एउटा प्रताप छ, उहाँको बोलीले मान्छेलाई जुरुक जुरुक पार्छ। त्यो पनि फेरि कस्तो भने देशभक्तिसँग जोडिएको छ कुराहरू, देशभक्तिसँग जोडिएको हुनाले त्यही स्तरको कुरा आउँछ। हर्कजी स्वयं त्यस्तै काम गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि कतिपय साथीहरू असाध्यै बेसी जोसिनुहुन्छ, फुर्किनुहुन्छ। अनि त्यसरी काम गर्नुभयो भने कुनै पनि बेला कुनै पनि किसिमको दुर्घटना चाहिँ हुन सक्छ। हेर्नुहोस्, धन्न त्यो ढुङ्गा खुट्टामा लागेन, लागेको भए अप्ठ्यारो हुन्थ्यो, होइन? अनि ठिक्क किसिमले गर्नुहोस्, ठिक्क किसिमले गर्नुहोस्। त्यो ढुङ्गा अर्कोपल्ट त्यहाँ लाँदा पनि हुन्थ्यो, अब एकपल्ट पनि लग्नुभयो, बलियो हुनुहुन्छ होइन, म बलियो छु सक्छु भनेर भन्नुभयो, जोस देखाउनु भयो, त्यो सबै कुरा आफ्नो ठाउँमा छ। अनि तर त्यसरी जोसिएर फुर्किएर काम गर्दाखेरि एक दुईपल्ट केही भएन भन्दैमा बारम्बार त्यस्तो मतलब बच्छ बच्छ, कुनै चोटपटक लाग्दैन, अप्ठ्यारो पर्दैन भन्ने निष्कर्षमा पुग्नु चाहिँ मिल्दैन। र जुन तपाईँलाई म हर्कजीको महामन्त्रको सुरुमा मैले भने, त्यसको के बुझ्नुपर्छ भने हर्कजीको यो अभियान भनेको जीवन पर्यन्तको अभियान हो। हर्कजी रहन्जेली, भले उहाँ 40 वर्ष बाँच्नुहोस्, 50 वर्ष बाँच्नुहोस्, 60 वर्ष बाँच्नुहोस्, जतिसुकै वर्ष बाँच्नुहोस्, होइन, यो निरन्तर रहन्छ। उहाँ जीवित रहन्जेली निरन्तर रहन्छ। त उहाँ जीवित रहनुको मतलब के हो भने उहाँले यसै गरी मान्छेहरूलाई खटाउने काम पनि गरिरहनुहुन्छ उहाँले, होइन? किनभने चाइना र इन्डियाभन्दा 40, 50, 100 वर्ष हामीहरू पछाडि छौँ। हामीले क्रान्तिकारी विकास गर्नुपर्छ र चाँडै उनीहरू बराबरमा पुग्नुपर्छ भनेर जुन भन्ने हुन्छ, त्यसको निचोड नै के हो भने कामहरू असाध्यै बेसी हुनेछ। अब पछिल्लो पल्ट बेलुका राति 10 बजेसम्म काम भयो, त्यो भनेको एउटा चाहिँ उदाहरण हो। त्यस्ता उदाहरण आगामी दिनमा प्रशस्तै हुन सक्छन्, प्रशस्तै। अब हर्कजीले हिजो त बिहान 6 बजेदेखि नै उठाउन थाल्नु भएको छ। पहिला पहिला त्यस्तो अलिक हुँदैन थियो, 8 बजे 9 बजे त्यस्तो हुन्थ्यो, त्यो हुन थालेको छ। र उहाँले अर्को एउटा के कुरा भन्नुहुन्छ भने होइन, 3 दिन मात्रै विद्यालय पढाइनुपर्छ र 3 दिन मात्रै कार्यालयमा कामहरू हुनुपर्छ, बाँकी 4 दिन चाहिँ देश बनाउने काममा भिड्नुपर्छ। म माथि पुग्यो भने म यो अनिवार्य गर्छु भनेर भन्नुहुन्छ।
त्यो कुरा अहिलेदेखि नै ठाउँ ठाउँमा ठाउँ ठाउँमा यो स्थानीय स्तरमै त्यो देखिन थालेको छ। हर्कजीको चाहिँ क्रियाकलापमा एकदम प्रष्ट देखिन थालेको छ कि। अनि यसको चाहिँ मतलब के हो भने असाध्यै बेसी काम हुनेछ, असाध्यै बेसी। अनि त्यो काम अब मानिसहरू जो आउनुहुन्छ काम गर्न, तपाईँहरूमा कति क्षमता छ, तपाईँहरूले कतिको थेग्न सक्नुहुन्छ, आफ्नो क्षमता अनुसारले नै काम गर्नुहोला। जति थेग्न सक्नुहुन्छ त्यति मात्रै काम गर्नुहोला। एकदम नै बेसी फुर्केर, हौसिएर, जोसिएर होइन, सकि नसकी त्यस्तो कृपया नगर्नुहोला। त्यस्तो गर्नुभयो भने अब के थाहा कुनै बेला कुनै पनि कारणले अब शरीरले अब साथ दिएन, ढल्नुभयो, बेहोस हुनुभयो, केही भयो, ढुङ्गाहरू झरेर खुट्टामै लाग्यो, अब खुट्टा भाँचियो, त्यस्तो केही पनि भयो भने नराम्रो हुन्छ। फेरि धरान भनेको ढुङ्गै ढुङ्गा गिटी नै गिटी भएको ठाउँ हो। अलिकति लड्नु भयो भने र सही ढङ्गले हातले भुइँमा टेक्न सकेन भने सिधै टाउको फुट्न सक्छ, आँखा फुट्न सक्छ, नाक थेप्चिन सक्छ, अनि त्यस्तो छ नि त होइन। र कामहरू त यही हुन्, खोलातिर हुन्छ, कहाँ कहाँ हुन्छ। अनि मलाई चाहिँ त्यो स्वास्थ्य, तपाईँहरूको स्वास्थ्य र तपाईँको चाहिँ ज्यानको मलाई वास्तवमा अलिकति चिन्ता लागेको। अनि ठिक्क सक्दो गर्नुहोस्, नसक्दो नगर्नु होला कृपया। हर्कजीले आह्वान गर्नुहुन्छ, आह्वान गर्नुभयो भन्नेमा जोसिँदैमा हौसिएर 10-10 घण्टा, 12-12 घण्टा, 16-16 घण्टा काम गरेको अब पछिल्लोपल्ट उदाहरण नै पाइयो। अनि त्यो सक्नुहुन्छ भने त ठिकै छ, सक्नुहुन्न भने कृपया एकदम नै हिसाबले आफ्नो ज्यानभन्दा ठुलो कुरा केही पनि होइन। आज नगरेको काम बरु भोलि गरिन्छ या पर्सि गरिन्छ होइन, आजै गर्नै पर्छ, अरू पनि गरेछ, म चाहिँ के कम, को भन्दा के कम भन्ने किसिमको विशेष गरी जोसिएर, हौसिएर, फुर्किएर यसरी चाहिँ नगर्नु होला। आफ्नो क्षमता प्रत्येक व्यक्तिलाई आफैलाई थाहा हुन्छ, हर्कजीलाई आफ्नो क्षमता थाहा छ। त्यस कारणले उहाँले भन्नुहुन्छ गरे पनि हुन्छ, 3 वर्ष मोटामोटी भयो, उहाँले प्रमाणित पनि गरिसक्नुभयो। सबै व्यक्ति त्यस्तो नहुन सक्छ होइन। अनि अब त्यहाँ हर्कजीले काम गर्नुभन्दा अगाडि सुरक्षाको बारेमा त्यहाँ राम्ररी उहाँले भन्नुभएको हुन्छ, त्यो कुरा धेरै राम्रोसँग ध्यानपूर्वक सुन्नु होला। त्यहाँ प्राथमिक उपचारको व्यवस्था पनि पक्कै त्यहाँ गरिएको हुन्छ होला होइन। र तपाईँहरूले आफ्नो तर्फबाट पनि सिटामोलहरू यस्तै केही कुराहरू, के के चोटपटक लागिहाल्यो भने ब्यान्डेजहरू केही त्यो ब्यागहरू जुन तपाईँहरूले बोकेर आउनुहुन्छ त्यसमा आफ्नो तर्फबाट पनि केही न केही गर्नु होला। त्यस्तो केही पर्यो भने र चाहिँ प्राथमिक उपचार बेलामा हुन सकेन भने तपाईँ जहाँ हुन्छ त्यसमा बेलामा मान्छे पुग्न सके भने तपाईँले आफैले पनि केही न केही गर्न सक्ने, त्यस्तो कृपया गर्नुहोला। मलाई चाहिँ बडा चिन्ता लाग्यो तपाईँहरूको त्यहाँ काम गरेर देखेर। अब यो हर्कजीको त यस्तै हो, बेलुका 10 बजीसम्म एकपल्ट भयो, बारम्बार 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 हुन सक्ने सम्भावना त्यहाँ छ। त्यो भएपछि असाध्यै बेसी खट्नुपर्छ। त्यस्तो खटाइमा भोलि झ्याप्पसँग केही भयो, बेहोस हुनुभयो, लड्नुभयो, अरू कुनै चाहिँ अब नसोचेको घटना हुन गयो भने त्यो भनेको एकदम डरलाग्दो पक्ष हो। कृपया त्यस्तो नगर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो जिउको ख्याल राख्नुहोला र त्यस अनुसारले आफ्नो त्यही क्षमता अनुसारले नै काम गर्नुहोला। अलिक दोहोरियो यो होइन, दोहोरियो यो कतिपय ठाउँमा उही कुरा मैले बोल्दाखेरि अलिकति भिडियो दोहोरियो पनि, झर्को नमान्नु होला। अब यस्तै हो, बोल्दा बोल्दै कहिलेकाहीँ अब दोहोरिँदो रहेछ। यति भन्न मैले चाहेँ। हवस् त ल, नमस्कार, सेवा सेवा र।